कृषि पत्रकारलाई अनुशिक्षण कार्यक्रम शनिबारबाट शुरु भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय र Association of Nepali Agriculture Journalist अनाजको संयुक्त आयोजनामा यो कार्यक्रम शुरु भएको हो। कार्यक्रमको उद्घाटन सत्रमा प्रशिक्षण कार्यक्रमले समाजमा सत्य र तथ्यपरक सूचना सङ्कलन गर्न सहयोग पुग्ने मन्त्रालयका निमित्त सचिव विमल कुमार निर्मलले विश्वास व्यक्त गर्नुभयो। कृषि विकासको लागि अनाजले खेलेको भूमिका एकदमै सराहनीय भएको भन्दै उहाँले कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्नुभयो। कृषि विकासका लागि मन्त्रालयले ल्याएको कार्यक्रमबारेको सूचना किसान समक्ष पुर्याउन कृषि पत्रकारबाट सहयोग भइरहेको उहाँको भनाइ छ। यस्तै अनुशिक्षण कार्यक्रमले कृषि पत्रकारलाई कृषि क्षेत्रमा कलम चलाउन सहयोग पुग्ने मन्त्रालयका सहसचिव डाक्टर हरिबहादुर केसीले बताउनुभयो। महामारीको परिस्थितिमा पनि अनाजले कृषि क्षेत्रमा विभिन्न खालका भर्चुअल कार्यक्रम गरेकोमा उहाँले खुसी व्यक्त गर्नुभयो। 2 दिनसम्म चल्ने कार्यक्रममा पहिलो दिन वरिष्ठ पत्रकार गजेन्द्र बुढाथोकी, कृषि विज्ञ तेजबहादुर सुवेदी, गोरखापत्रका प्रबन्ध सम्पादक जुनार बाबु बस्नेत, पूर्व कृषि सचिव राजेन्द्र प्रसाद भारी, कृषि विज्ञ तेजबहादुर सुवेदी, पत्रकार पीताम्बर सिगदेल, पत्रकार सङ्गम महत, पत्रकार मनोज श्रेष्ठ पत्रकारहरूलाई शिक्षण दिएका थिए। कार्यक्रमको पहिलो दिनमा 100 भन्दा बढी सहभागी भएका थिए। कार्यक्रममा सातै प्रदेशका कृषिमा कलम चलाउने पत्रकारहरूको समेत सहभागिता रहेको थियो।